So much, so much dust.
कस्तो लाग्दैछ त? त्यहाँ अघि चाहिँ के भएछ होला है? साँच्चीकै बाइक खस्यो होला र? मान्छेले हेर्न पनि दिएन है, एकछिन बन्द गर्नु।
ल, हामी चाहिँ अहिले सिस्ने आइपुग्छौँ है।
सिस्ने आइपुग्यौँ हामी। मकवानपुर हेटौँडा।
मकवानपुर हो।
मकवानपुर हेटौँडा जिल्ला नि होइन?
होइन, मकवानपुर चाहिँ जिल्ला हो।
ए, मकवानपुर जिल्ला, हेटौँडा चाहिँ ठाउँको नाम हो।
घुम्नुमा चाहिँ दिन्छ होला।
हामी चाहिँ झरनामा जाँदैछौँ।
ब्रोलाई याद छ कि
काठमाडौँको त माथिबाट हो यार यो हेटौँडा जाने।
लड्डुले
आऊ यता हो साई बाबा। नदीको बाटो हामी चाहिँ स्विमिङ गर्न गइरहेछौँ।
स्विमिङ चाहिँ फेरि आउँदैन, यो चाहिँ नानी खेल्ने मात्रै यहाँ मैले। तपाईँले पनि आउँदैन। अब कसले चाहिँ समात्ने हो अब? कान्छा त ताँदै जाँदैन स्विमिङ आउँदैन, फेरि हामी स्विमिङ गर्नु पुरै बाटो है, यो भिरको बाटो टाढै हो र।
पुरै भिरै भिर झरेर
अब अलिक बुढा भनेको यस्तै हो होइन, केटाहरू बाइक चाहिँ अलि राम्रो लिएर आयो है। यो बाटोमा बाइक चाहिँ।
तर आउन त स्कुटी पनि आइहाल्छ, तर धेरै दुःख गरेर बिचरा कति गइरहेको रहेछ।
तर चिल गर्न चाहिँ आनन्दको ठाउँ नै रहेछ यहाँ है।
अँ,
डाँडा हेर्नु
कस्तो राम्रो रहेछ।
यहाँनिर चाहिँ राम्रो राम्रो ठाउँ
माथि डाँडामा मन्दिर बनाएर तल उकालो हानेर पनि हुन्छ, कस्तो राम्रो।
बाटो चाहिँ अलिक गतिलो हुनुपर्छ। त्यत्रो वर्ष भयो दक्षिणकालीको बाटो रोक्यो, तर जस्ताको तस्तै नै रहन्छ, एकै ठाउँ मात्रै ढलान हुन लागेको।
बाटो कति बनियो हुन्छ, बरु पहिला पिच थियो साथी, एउटा सानो मात्रै छ त्यो बाटो चाहिँ होइन, बाटो चाहिँ
यार भरि भरिसकेपछि त
भइसक्यो।
कता जानु छ राम्रो देखेको
फोटो आउँदैछ
अहिले आइफोन 13 झन् राम्रो देख्छ यार। फोटो हेरेर राम्रो आउने रहेछ है। फोन चाहिँ आइफोन 13 नै मात्रै केही पनि छैन। किडनी चाहिँ एउटा नमुने भयो, अरू चाहिँ सही छ मात्रै हुन्छ होला। 12वटा जति चाहिँ किडनी छ होइन, एउटा काम हुँदो रहेछ तर गाह्रो नगरेर है।
रोडै भेटिँदैन क्या। अँ, पहिला घाउसाउ भन्ने लाग्थ्यो होइन, अनि तितेपाती भयो।
यतिको
निकै राम्रो छ। त्यहाँबाट रहेछ, हाम्रै मुख छ।
यो बाटो पनि हिँडे जस्तो लाग्यो यार
यो बाटो हिँड्यो हिँड्यो जस्तो लाग्छ।
यहाँ गएर चेकिङ पोस्ट छ होइन,
यो बाटो हिँड्यो हिँड्यो जस्तो लाग्यो।
तपाईँले नि यो बाटो यहाँ चेकिङ पोस्ट थियो पहिला नि, कता थियो नि।
हेटौँडाबाट चाहिँ यही बाटो हिँड्यो होला यार। पहिला हेटौँडा आउँदाखेरि यही बाटो हिँड्यो होला।
बन्द गरिदिनु।
कहाँ जाँदैछ अरे खाने चाहिँ
हामी कुलेखानी निस्किँदैछौँ कुस्नेरीबाट।
कुस्नेरीबाट।
कुस्नेरी कुलेखानी।
यहाँ कति हो यो ठाउँ? कति हो?
एकछिन
कुलेखानी साँच्ची नै हिँड्यो भन्नुहुन्छ क्यामेराम्यान
मासु भर्खर निस्किँदैन।
अँ, आइसक्यो होला।
आइपुग्नु लाग्यो भनौँ न, तर यहाँको बाटो चाहिँ राम्रो बनाएको।
ठिकै होला, राम्रो नै बनाइरहेको। यतैको बाटो बनाउँदै गएर हेटौँडा बन्द गर्ने हो कि होला है।
त्यस्तो लाग्छ
तर माथिबाट दार्जिलिङ बाटो भित्र केही बनाएन।
धेरै ठुलो बनाएको छ यार, भित्र त खतरा काटेर
है, हेर्नु न अब साइड साइडमा मलसल लगाएर होइन।
डाँडो।
यो चाहिँ दामी है।
हामी डाँडामा दौडिँदैछौँ, पानी परिरहेको अवस्था।
यो होइन गाइजहरू, एकदम दामी तल दक्षिणकालीबाट आउने, आउँदा आउँदै अनि त्यसपछि कुलेखानी निस्किने बाटोबाट गयो भने खतरा दामी राइड पनि हुन्छ। बेलुका चाँडो हामी बेलुका फर्किहालेको बस्नको लागि पनि राम्रै हुन्छ कसो कुलेखानी आउने बस्न पनि आउने होइन, दामी नै हुन्छ। तर पानी परेको मौसम होइन, यो बाटो राइड गर्नलाई पानी परेको मौसम
बेसी पारी
बाटो त दामी देखिहाल्छ यहाँबाट। यहाँबाट के छ अगाडि
स्कुटरमा
अगाडि रवि र शर्मिला, हामी पछाडि